यहाँलाई नमस्कार गरे।
हस्, धन्यवाद हजुर, आरामै छ।
आराम हुनुहुन्छ? प्रधानमन्त्रीले हिजो मात्रै एक वर्षको समीक्षा गर्नुभयो। एक वर्षको पिरियडमा हामीले यो यो गऱ्यौँ, ऊर्जाका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, यावत क्षेत्रमा काम गऱ्यौँ भनेर भनिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीको एक वर्षको समीक्षा कसरी गर्छ? तपाईँहरूले कसरी लिइरहनु भएको छ?
प्रधानमन्त्रीले चाहिँ एक वर्षमा चाहिँ ठुलै काम एउटा गरेको विचार के हो भने एक वर्ष उहाँको प्रधानमन्त्री पद टिक्यो, त्यो चाहिँ उहाँको सफलता, बस यति हो, अरू केही पनि होइन। न उहाँले विकास गर्नुभएको छ, न देशमा रोजगारी बढेको छ, केही गर्नु पर्दैन प्रधानमन्त्रीज्यू। अरू के के गर्नुभयो सबै कुरा छोडिदिनुहोस्। म प्रतिपक्ष दलको राप्रपाको मान्छे सरकारमा छैन भनेर भने होइन। यदि तपाईँ र हाम्रो सरकार भए पनि म तपाईँलाई यही क्वेसन गर्थेँ।
ए, एक वर्ष सरकार टिक्यो त्यो नै प्रधानमन्त्रीको लागि ठुलो कुरा हो भन्ने।
उहाँको सफलतै त्यही हो। र अहिले मैले पनि भन्दैछु, प्रधानमन्त्रीज्यूलाई मैले अहिले प्रतिपक्ष दलको सांसद भएर तपाईँलाई टिक्का टिप्पणी गरेको होइन। यदि राप्रपासँग पनि तपाईँको सहकार्य भएर आज संसदमा भइदिएको भए पनि म तपाईँलाई यही क्वेसन गर्थेँ, एक वर्षमा तपाईँले कतिजना मान्छेलाई रोजगारी दिनुभयो त्यति देखाइदिनुहोस्, अरू केही पनि गर्नु पर्दैन। एक वर्षमा तपाईँले कतिजना मान्छेलाई रोजगारी दिनुभयो यति देखाइदिनुहोस् तपाईँलाई डाटासहित, अझ सकिन्छ भने मान्छेको नामसहित, तपाईँलाई म सफल मान्छु। अघिल्लो वर्ष यतिखेर एक महिनामा 37,000 मान्छे विदेश जाने रेकर्ड छ, अहिले 53,000 गइराखेको छ। अनि प्रगति हो।
तर प्रधानमन्त्रीले भन्नुभएको छ ऊर्जाको क्षेत्रमा हामीले भारतसँग ऊर्जा बेच्ने सम्झौता गऱ्यौँ, बिजुली बेच्ने सम्झौता गऱ्यौँ।
अघिल्लो वर्ष एकछिन सुन्नुहोस् न, तपाईँ कहिलेकाहीँ ऋषि धमला दाई जस्तै हुनुहुन्छ क्या, एकछिन कुरा त गर्न दिनुहोस् यसमा, मैले बताउनु पऱ्यो नि त।
कृपया कृपया राख्नुहोस् त, राख्नुहोस्।
अनि अर्को एउटा विषयवस्तु के छ भने प्रधानमन्त्रीलाई पोहोर साल यही वर्षमा हाम्रो वैदेशिक ऋण 17 खर्ब थियो, अहिले 24 खर्ब भयो। यो प्रगति हो, ऋण बढ्या प्रगति हो। पोहोर साल 37,000 मान्छे विदेश जान्थ्यो, अहिले 53,000 गए, के यो प्रगति हो भनेर त्यो भावनाले कुनै पनि प्रगति छैन। यो प्रधानमन्त्री प्रचण्डको एक वर्ष कार्यकाल टिक्यो, यही हो प्रगति, बस।
यो नै प्रधानमन्त्रीको प्रगति भनेर तपाईँले भन्नुभयो।
यो सरकारको प्रगति त्यही हो।
तर प्रधानमन्त्रीले भन्नुभएको छ ऊर्जाको क्षेत्रमा हामीले भारतलाई विद्युत निर्यात गर्ने सम्झौता गऱ्यौँ, चीनसम्म हाम्रो विद्युत निर्यात गर्ने, बङ्गलादेशसम्म हाम्रो त्रिदेशीय सम्झौता समझदारी भएको छ, बङ्गलादेशलाई पनि बिजुली बेच्ने।
त्यो त यो अहिलेको सरकारले होइन नि, होइन,
शिक्षा, स्वास्थ्य चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले चाहिँ हाम्रो जलवायु परिवर्तनको समिटमा हामीले नेतृत्व गरिरहेका छौँ।
सबैभन्दा गरिब देशको नेतृत्व गरिराख्नु भएको छ। एउटा बजारमा भिखारीले भिखारीको नेता हुँ भने जस्तो उहाँले संसारकै सबभन्दा गरिब देशको नेतृत्व गरिराख्नु भएको छ। यसलाई के नेतृत्व भन्ने, यो त भिखारीको नेता जस्तै भयो। त्यो भयो हुनाले यो सफलता होइन। यही त फरक छ त। राष्ट्रवादी भइदिए भए घृणित मान्थे यो कुरालाई, त्यस्तै वादी भए ती वादीले चाहिँ के मान्छन् भने यो सफलता ठान्छन्।
सरसर्ती चित्त बुझाउने आधार तपाईँ देख्नुहुन्न त्यसो भए।
मैले किन देखाउनु पर्यो? म चाहिँ एउटा संसद दल, एउटा सांसद हो, जनताले देखाउने कुरा हो नि, होइन? मैले देखाउनु पर्ने कारण छैन, जनताले बुझ्ने कुरा हो। र अर्को एउटा ध्रुव सत्य कुरा चाहिँ प्रश्न के हो भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई कुनै पनि तपाईँको नाटक गर्नु पर्दैन, एक वर्ष सरकार टिक्यो, यही परिवर्तन गर्नुहोस्। र यो बिजुलीका क्षेत्रमा यो पहिलाका आयोजनाहरू हुन् र हरेक वर्ष हामीले हिउँद आइसक्यो, अब बिजुली किन्छौँ। हामी यहाँ 4 रुपियाँमा बिजुली बेच्छौँ, उताबाट 33 रुपियाँमा किन्छौँ, के फाइदा भयो त? हिउँद आयो भने हामीले किन्नै पर्छ। अब बर्खा भएको बेला पानी बढी हुन्छ, बिजुली उत्पादन हुन्छ, जान्छ। फेरि यो अहिलेको सरकारले गरे हो र यहाँभन्दा अगाडिका केही आयोजनाहरू बने र भारतबाट केही बिजुली नेपालमा ल्याइयो र कुलमान घिसिङको नेतृत्वले, तत्कालीन कर्मचारीको नेतृत्वले, हिजो प्रचण्ड पाबन्दी नहुँदाखेरि पनि कुलमान घिसिङले चमत्कारै गर्नुभएको थियो। आज प्रचण्डजी पाबन्दी हुनुहुन्छ, गरिराख्नु भएको छ। भोलि अर्को कोही पाबन्दी हुन्छ, उहाँ कार्यकारी पनि उहाँले एउटा कर्मचारीको एउटा राम्रो लेबलिङ र त्यहाँको म्यानेजमेन्ट, त्यतिखेरका आइजिपी सर्वेन्द्र खनालको सहयोग, त्यतिखेरका कानुनविदहरूको सहयोग, सबैको सहयोगको कारणले गर्दा आज यो भएको छ। र यतिले पुग्दैन, किन
तर प्रचण्डको भनाइ छ ऊर्जा मन्त्री जनार्दन शर्मा हुँदाखेरिमा कुलमान घिसिङलाई त्यसको निर्देशक बनाइयो, तत्पश्चातमा 18 घन्टासम्मको त्यो अखण्डक हाम्रो चाहिँ त्यो जुन किसिमको चाहिँ बिजुली नआउने थियो हामीले त्यसलाई तोड्यौँ भने
फेरि कुलमान घिसिङलाई फाल्दाखेरि त तपाईँ पनि आफ्नै सरकार वर्तमान पनि अनन्तै थिए त, तपाईँले मिल्काइदिनु भएको थियो। त्यस्तो बितायो भने कुनै कर्मचारीको विषयवस्तु ठुलो होइन।
हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ भन्ने कुरा छ।
लोड सेडिङ अन्त्य गर्नका लागि सरकारका आयोजनाहरू बने, अझ हामीलाई बिजुली कहाँ पुगेको छ? अहिले कल कारखाना छैन, उद्योग छैन, उद्योग र कल कारखाना गर्ने यही बिजुलीले पुग्दैन, पुग्छ त यो बिजुलीले हामीलाई पुग्दैन नि। उद्योग थिए, उद्योग चल्थे, यता बत्ती बाल्न पाइँदैन थियो, अहिले उद्योग बन्द भए हामीले बत्ती बालिराखेका छौँ। के नेपालका उद्योगहरू छन् त अहिले?
फरक त्यति नै हो।
होइन, केही उत्पादन भएको छ, नभएको होइन, केही उत्पादन भएको छ, उत्पादन प्रचण्डले गरे होइन, प्राइभेट सेक्टरले गरे हो, जो नेपाल विद्युत प्राधिकरणले किनिराखेको छ बिजुली, हामीले पनि किनिराखेका छौँ। त्यो भए हुनाले बिजुलीहरू बन्यो भन्दैमा, बिजुली बन्यो भने त ल हिउँदमा अब नकिनौँ न त, अहिले साल बिजुली छ त हामीसँग, हिउँदमा हामीले किन्नै पर्छ। ल उद्योग चलाएर देखाउनुहोस् न त, चिनी मिल चलाएर देखाउनुहोस् त, जुट मिल चलाएर देखाउनुहोस् त, कृषि औजार केन्द्र चलाएर देखाउनुहोस् त, बालाजु औद्योगिक केन्द्र चलाएर देखाउनुहोस्, भक्तपुर औद्योगिक केन्द्र चलाएर देखाउनुहोस्, पाटन औद्योगिक केन्द्र चलाएर देखाउनुहोस्, अनि त्यसपछि भिरकुटी कागज कारखाना, हेटौडा टेक्सटाइल, यिनीहरू चलाएर देखाउनुहोस् त, यो बिजुलीले पुग्छ कि पुग्दैन?
त्यसो भए प्रचण्डले बिजुली उत्पादन गऱ्यौँ, बिजुली बेच्दैछौँ भनेर पूर्ति गर्ने ठाउँ छैन।
छैन नि हजुर, हामीले किन्नुपर्छ। फेरि हिउँदको महिना आउँदैछ, किन्छौँ नि हामीले। फेरि बर्खा आयो भने हामीले बेच्छौँ, हिउँद आयो भने हामीले किन्छौँ।
तर तथ्याङ्कले भन्छ हामीले अब 10,000 मेगावाट हामीले 5 वर्षभित्रमा बेच्दैछौँ भनेर।
ठिक छ, त्यो राम्रो कुरा हो। प्राइभेट सेक्टरको लगानी राम्रो छ अहिले नेपालमा, अझ यसलाई राम्रो गर्नुपर्छ। पहिला यदि प्रचण्डले माओवादीको युद्ध नगर्दै भइदिए भए 10 वर्ष अगाडि हुन्थ्यो यो काम। उहाँले युद्ध गरेर देशलाई तहस नहस पारिदिनु भयो, भएका कल कारखाना बन्द गरिदिनु भयो, बम हानेर बिजुलीका पावर हाउस बन्द गरिदिनु भयो, बिजुलीका पोल तालिदिनु भयो, तार काटिदिनु भयो, तार काटेर बम बनाउनु भयो। त्यसको अहिले रिट्राइभ भइराखेको छ। माओवादीको त्यतिखेरको सशस्त्र युद्धका कारण यो देश 50 वर्ष पछाडि धकेलियो।
अब एउटा पार्टीले चाहिँ पश्चिमको महाकालीदेखि पूर्वको मेचीसम्म पहाडको यात्रा सकेको छ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले। अब अर्को पार्टीले पदयात्रा भनेर तपाईँको चाहिँ नारायणघाटदेखि बुटोलसम्म चाहिँ आज सम्भवतः बुटोल रवि लामिछाने पुग्नुहुन्छ होला। तपाईँहरू चाहिँ किन सुमसाम गुमनाम भएर बस्नु भएको छ?
अनि हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी,
पदयात्रा नगर्ने, पहाडको यात्रा नगर्ने, हिमालको यात्रा नगर्ने,
अनि म त हिमालकै मान्छे हो, म त जुम्ला गएकै छु त, जुम्ला गएकै छु, तराई गएकै छु, यात्रा भनेर गरेको छैन।
तराईको यात्रा नगर्ने?
अब हाम्रा नियमित कार्यक्रममा गएका गएछौँ, हामी काम गरिराखेका छौँ। र अब सबै कसैले यदि गर्छ भने तिनीहरूको विरोध गर्नुपर्ने कारण छैन नि। काम कसैले गर्छ भने तिनको त समर्थनै गर्ने, चाहे रवि लामिछाने होस् चाहे केपी ओली होस्। केपी ओलीले त्यो यात्रा गर्नु, त्यसको रिजल्ट के त? सिर्फ उहाँको पार्टी चाहिँ बलियो बन्यो, गाउँ गाउँमा जानु होला, पार्टी बलियो बन्यो, अब देशभरि एउटा चर्चा भयो। त्यो चाहिँ के आउटपुट त केपी शर्मा ओलीज्यूलाई चाहिँ फाइदै भयो, एमालेलाई फाइदै भयो होला, तर देशलाई चाहिँ घाटै भयो।
आउटपुट के आएन त्यसबाट?
के घाटा भयो भने पेट्रोल कति गयो होला ल सम्झिनुहोस् त, त्यो बिना खर्च होइन, गाडी त हजारौँ गाडी थिए, एउटा गाडी मात्रै तपाईँको झुलाघाटदेखि चिवा भन्ज्याङसम्म कुदाउने हो भने खाएन भने पनि 25-30 हजारको त त्यसलै खान्छ एउटा गाडीले।
गाडीको लाभा लस्कर।
भन्दै त तपाईँको हजारौँ थिए, झन्डै 2-3 हजार गाडी थिए, ती गाडीले कति तेल खायो होलान्। अब यो किनभने त्यो पैसा त फेरि भारतै जाने हो, किनभने भारतबाटै हामीले पेट्रोल आयात गर्ने हो होइन। त्यो भएको हुनाले एमाले पार्टीलाई फाइदा भयो होला, किनभने उहाँहरूको सङ्गठन बलियो बन्यो होला, देशभरि उहाँहरूले पार्टी कार्यकर्तालाई भेट्नुभयो होला, तर देशलाई त हात लागेको शून्य नै हो। त्यो भएको हुनाले अब हामीले चाहिँ यात्रा गरिरहनु भन्दा पनि
तपाईँले र केपी ओलीको पदयात्रा, केपी ओलीको चाहिँ झुलाघाटदेखि चिवा भन्ज्याङसँगको यात्रामा पार्टीलाई फाइदा भयो, केपी ओलीलाई फाइदा भयो होला भने जनतालाई त्यसको खास असर परेन भनेर भन्नुभयो।
पार्टीलाई फाइदा भयो के पर्छ, जस्तै त्यसको सन्देश के त, जस्तै
रवि लामिछानेको नारायणघाटदेखि बुटोलसम्मको यात्राले जनतालाई के दिन्छ अथवा चाहिँ उहाँ मात्रै पार्टीलाई मात्रै फाइदा हुन्छ?
अनि उहाँले पनि यात्रा गरे हो, केपी शर्मा ओली जस्तै उहाँले यात्रा गरे हो, उहाँको यात्रा हो, उहाँलाई हिँड्न मन लाग्छ हिँड्नुभयो, राम्रो कुरा हो, त्यसलाई नराम्रो भन्नु पनि कुनै कारण छैन।
केपी ओलीको यात्रा र रवि लामिछानेको यात्रामा तात्विक अन्तर छैन?
अनि एउटै हो, केही होइन, फरक के छ र त्यसमा? केपी ओलीले गाडी चढेर हिँड्नुभयो, उहाँले चाहिँ गाडी नचढेर हिँड्नुभयो। र फेरि अब त्यो यात्राबाट जस्तै हामीले चाहिँ अब यतिखेर अब जानुहुन्छ, अब उहाँले जनता कहाँ भेट्नुभयो होला, कुरा गर्नु होला, फेरि यात्राबाट कसैले गरेका कामको विरोध गर्नु आवश्यकता पनि छैन। तर यात्रा त अब उहाँ गरिसकेपछि हाम्रो राजेन्द्र लिङ्गदेन अहिले विदेश जानुभएको छ त, त्यो पनि त यात्रै छ।
अहिले अमेरिकाको यात्रामा हुनुहुन्छ उहाँ।
उहाँ अमेरिका हुनुहुन्न, अहिले हङकङमा हुनुहुन्छ, यात्रा गर्नुभएको छ, केही पार्टीका साथीहरू बन्यो होला, तर मुलुकलाई के फाइदा भयो त? केही भएन। अब म पर्सि दुबई जाँदैछु, मुलुकलाई के फाइदा हुन्छ? होइन, यात्रा त गरिराखेका छौँ त, तर मुलुकलाई फाइदा हुने कुरा हुनु पर्यो। र फेरि अर्को कुरो के हो भने हामी सांसद हो, हामी कार्यकारी होइन। हामी कार्यकारी भइदिए भए हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्न सकिन्थ्यो। हामीलाई त बजेट चलाउने अधिकार पनि छैन, केही पनि छैन मन्त्री बाहेक। त्यो भएको हुनाले सन्देश दिने कुरा राम्रो हो, सबैले सन्देश दिइराख्नु भएको छ। तर यो उसमा चाहिँ यो सडक र रोड बनाउने कुरा हामीले त यहाँ गृह उसमा भौतिक तथा पुनर्निर्माण मन्त्रालय छ, त्यसको मन्त्री अहिले प्रकाश ज्वाला हुनुहुन्छ, डिजी हुनुहुन्छ, उहाँलाई अगाडि राखेर यहाँको बाटो अहिले बनाउनुहोस्, बजेट कहाँ छ थपेर काटेर हाल्नुहोस् भन्ने हो क्या हामीले। गाउँमा गएर हजुर भन्नु के भन्ने
सडक सडक धुलो खाँदै हिँडेर अर्थ छैन त्यसो भए।
होइन, त्यो उहाँहरूको आफ्नो यात्रा होला। मैले यसमा के भने कोही मलाई आवश्यकतै छैन, टिका टिप्पणी गर्नुपर्ने आवश्यकता पनि छैन, केही पनि छैन।
त्यसमा टिका टिप्पणी तपाईँको छैन।
जे गरे राम्रो गरे, केपी ओलीले यात्रा गरे पनि राम्रै गरे, रवि लामिछानेजीले यात्रा गरे पनि राम्रै गरे, अब भोलि अरू कोहीले गर्ला यात्रा राम्रै छ, कसैको यात्राको टिकट टिप्पणी गर्नुपर्ने आवश्यकता छैन।
तपाईँ अब देशको पक्षमा, जनताको पक्षमा बोल्ने, पीडित नागरिकहरूको पक्षमा, गरिबको पक्षमा बोल्ने व्यक्ति हुनुहुन्छ। तपाईँ आफै त्यो क्षेत्रबाट बिलोङ गरेर आउनुहुन्छ, सङ्घर्ष गरेर आउनुहुन्छ, सडक सङ्घर्षदेखि विभिन्न सङ्घर्षका चरणहरू पार गरेर आएको कारणले गर्दा तपाईँले त्यो दुःख देख्नुहुन्छ, त्यो व्यथा देख्नुहुन्छ। अब अहिले सहकारी पीडितहरूको व्यथा उस्तै छ।
हो, गाह्रो छ नि।
जीबी राईले चाहिँ नेपालमै सबैभन्दा ठुलो सहकारी ठगी गरे, उनी फरार भए।
जीबी राई र अर्को एकजना छन्, अर्को अको मेयर, बागलुङ ढोरपाटन नगरपालिकाको मेयर के नेपाली भन्ने हुनुहुन्छ मेयर साहब, उहाँले पनि करिब झन्डै 1 अर्ब ठगेर भाग्नुभयो। अहिले जीबी राईले पनि करिब 85 करोड ठगेर भागे। अब यो चाहिँ जनताको फेरि मकै पोलेर सडकमा सागको मुठो बेचेको, मकै पोलेको वास्तविक गरिबको पैसा हो त्यो।
सागको मुठो बेचेको, मकै पोलेर बेचेको।
किन सहकारीमा राखेको पैसा भनेको कोही अरबपतिको हुँदैन, सबैभन्दा गरिब मान्छेको पैसा हो। तर आज ती गरिबको आँखाबाट आँसु आइराखेको छ। म चाहिँ भन्छु तत्काल पक्राउ गरियोस्, कानुनी कारवाही गरियोस् र सशक्त कारवाही गरियोस्, उसलाई रेड कर्नर नोटिस लागेर उसलाई पक्राउ गरेर जेलमा हालियोस्।
तर राजनीतिक कर्मीहरूको समेत संलग्नता अहिले नेपालका सबैभन्दा चर्चित व्यक्तिहरूको नाम सहकारी ठगीमा मुसिएर आइरहेको छ समाचारहरू।
अब यो यसो मैले कसो भनिरहेको छु भने म यो विषयमा यस्तो पनि छैन, म यो सत्य हो भन्ने पक्षमा पनि छैन, यो गलत हो भन्ने पक्षमा पनि छैन।
रवि लामिछानेकै इभन नाम मुसिएर आएको छ।
किन छैन भने यसको अनुसन्धान हुँदैछ। अब पत्र पत्रिकामा आएको रिपोर्ट हेर्ने हो भने त कर्जा नम्बर सहित आएको छ। अब फेरि कस्तो हुन्छ भने अब यो के हो वास्तविकता, यसको रिपोर्ट आउला, अझै पनि छानबिन गरिराखेको छ
तर हेर्दा प्रमाण यथेष्ट देखिन्छ हैन?
होइन। अब त्यो पत्रिकाले छापेको कुरा सत्य हो कि असत्य हो, फेरि नेपालको पत्रिकाहरू सबै सही छ भन्ने पनि छैन। उनीहरूले आफ्नो फेभरमा केही कुरा भएन भने त्यसको विरुद्धमा लेख्ने नेपालमा पत्रकारहरूको चलनै छ। त्यसको शिकार स्वयं म आफै पनि भएको छु। त्यो भएको हुनाले यो विषयमा दोषी भएपछि जोसुकै होस् उसलाई कारवाही हुनैपर्छ, निर्दोष भएपछि उहाँलाई दोषी हो भनेर देखाउने मान्छेलाई कारवाही हुनपर्छ। हामी चाहिँ स्पष्ट कुरा त्यसमा छौँ।
तर कोही न कोही त्यसमा दोषी छ त्यसो भए।
किनभने अनि जीबी राई त दोषी छन्। र फेरि अर्को कुरा पनि के हुन्छ भने जस्तो मैले कम्पनी खोलेँ, मेरो कम्पनीले यदि कसैको लोन लगेको छ भने म त्यो कम्पनीको एमडी हो अथवा त्यो कम्पनीको कार्यकारी निर्देशक हो भने कि त मैले त्यो कम्पनी छोडिसकेपछि त्यसले लोन लगेको हो भने त्यसमा लायबिलिटिज हुँदैन। तर म हुँदा हुँदै यदि कुनै कम्पनीले कुनै ब्याङ्कबाट ऋण लिन्छ भने त्यसको लायबिलिटिज त म त्यसको एमडी भएका नाताले मेरो लायबिलिटी हुन्छ।
त्यसको स्वामित्व त्यो एमडीले लिनुपर्छ।
त्यो चाहिँ नेपालको के भने कम्पनी एक्टले नै भन्छ। अहिले पनि धेरै अडिटरलाई थाहा छ, त्यो कम्पनी एक्टले नै भन्छ र नेपालको ब्याङ्किङ ऐनले पनि भन्छ।
अब यदि मबाट गल्ती कमजोरी भएको रहेछ भने, यदि मैले ठगी गरेको रहेछु भने म चाहिँ कानुन बमोजिम सजाय भोग्न तयार छु भनेर रवि लामिछानेले भन्नुभयो। यसलाई चाहिँ महानता भन्ने कि अथवा चाहिँ यो पराधीन सोच भन्ने कि अथवा के भन्ने?
उहाँको अब म यसो क्या, अब त मलाई यसमा केही पनि बोल्नु छैन। किन बोल्नु छैन भने उनको व्यक्तिगत कुरा हो, म उहाँको पार्टीको कार्यकर्ता पनि होइन, म उहाँको प्रवक्ता पनि होइन। मैले अघि नै भने त केपी शर्मा ओलीजीले यात्रा गर्नु, उहाँको पार्टीलाई फाइदा भयो, उहाँले पनि यात्रा गरिराख्नु भएको छ होइन। त्यो राम्रै काम हो, जसले जसुकै यात्रा गरे पनि राम्रै हो। अब यो सहकारी पीडितहरूको कुरामा के छ भने भोलि अनुसन्धान हुन्छ, अर्थ समितिमै आउने हो, हाम्रो समितिकै विषयवस्तु बन्छ, हामी छानबिन गर्छौँ। छानबिन चाहे त्यो दोषी भोलि म ज्ञानेन्द्र शाही भयो भने मलाई कारवाही हुन्छ,
त्यो रवि लामिछानेको कुरा छैन कि
कोहीसँग मतलबको विषयवस्तु नै हुँदैन। किनभने हामी म आफै पर्ने भने मलाई कारवाही हुनुपर्छ यस्तो कुरा।
इभन आफै पर्ने भए पनि तपाईँले
अब त्यो भयो हुनाले मैले अब किन बजारमा दुईवटा कुरा सुनेको छु, पत्र पत्रिका र तपाईँको प्रमाणले हेर्ने हो भने एउटा कुरा देखाइराखेको छ, अब उहाँको अर्को पीडित पक्षको कुरा हेर्ने हो भने अर्कै छ होइन। त्यो भएको हुनाले यसको यथेष्ट कुरा नआएको हुँदा यसमा यही नै गलत हो, यही नै दोषी हो भन्नुपर्ने मेरो कुनै आवश्यकता मैले देखेको छैन।
र यो विषय अलिकति पेचिलो बनेको छ।
तर
यो पेचिलो विषयमा सरकारलाई के माग हुन्छ तपाईँहरूको? तपाईँ अर्थ समितिमा तपाईँले के कुरा राख्नुहुन्छ?
सरकारले निष्पक्ष छानबिन गरोस्। हाम्रो त अर्थ समितिमै आउँछ यो, अन्तिममा हामी छानबिन गर्छौँ। उपसमिति बनाउनका लागि हामी सभापतिलाई आग्रह गर्छौँ र उपसमिति बनाएर छानबिन गर्छौँ।
र अब तपाईँहरूले विभिन्न चरणका आन्दोलनहरूको घोषणा गर्नुभएको छ हैन? अबदेखि निरन्तर चाहिँ अवस्था र व्यवस्था दुइटै परिवर्तनका लागि अब लाग्ने भनेर तपाईँहरूले
तर एउटा कुरो दुःख लाग्दो कुरा के हो भने हामीले जनतालाई आवाज उठाइराखेका छौँ भन्छौँ होइन, तर आफ्नै साथीहरूले त्यस्तो गलत गरिसकेपछि हामीले तिनलाई पनि आवाज उठाउनुपर्छ होइन।
यदि कोही नजिकको पात्रले गलत गर्छ भने जस्तो कि
जस्तो जीबी राईका विषयमा हामीले आवाज उठाउनु पर्थ्यो बेलैमा, अहिले उनी भागिसके, भाग्नभन्दा अगाडि हामीले आवाज उठाइदिए भइदिए भए यसमा मेरो कमजोरी पनि ठान्छु म, किन मलाई त थाहै थिएन, मैले पत्रिकामा आएपछि मात्र थाहा पाएको हो। त्यो भयो भने यो आवाज चाहिँ हामीले बेलैमा उठाउनु पर्थ्यो, हामी जनताको आवाज भएको भएर
तर यो विषयमा त संसदको चौथो राजनीतिक शक्ति भनेको चाहिँ राजसभाले पनि मुख खोलेको त देखिएन।
होइन। म अब यसो क्या, म उहाँको पार्टीको प्रवक्ता होइन हजुर, मैले अहिले पनि भने तपाईँले उहाँको पार्टीको तपाईँको उहाँको पार्टीको प्रवक्ता हुनुहुन्छ मुकुल ढकालजी, उहाँ सांसद त हुनुहुन्न, समानुपातिक पाउनु भएन जस्तो छ उहाँले, होइन?
तपाईँको आफ्नो कमजोरीको विषयमा उहाँले तपाईँले टीका टिप्पणी गर्नुभयो।
उहाँ समानुपातिक हुनुहुन्न, समानुपातिक सांसद उहाँ हुनुहुन्न सांसद। मुकुल ढकालजी प्रवक्ता हुनुहुन्छ, हजुरले मुकुल ढकालजीलाई गएर राखेर तपाईँले सोध्न सकिहाल्नुहुन्छ, तपाईँले सोध्नुहोस्, उहाँहरूको पार्टीको कुरा हो। राप्रपाको अरू कुरा सोध्ने भए मलाई सोध्नुहोस्, म बताइदिन्छु, म प्रवक्ता हो।
अहिले इन्टेन्सनल्ली के हुन सक्छ यो भित्रका कुराहरू, खेलहरू भन्ने कुरा क्या मेरो।
अब भोलि अनुसन्धान हुन्छ, अनुसन्धान भइसकेपछि दोषी भोलि ज्ञानेन्द्र शाही भने कारवाही हुन्छ,
यदि सहकारी ठगी गरेको ज्ञानेन्द्र शाही आउँछ भने त्यो कारवाही हुन्छ।
कारवाही हुन्छ। त्यहाँ कोही न ठुलो न सानो, कोही चर्चित, त्यहाँ ज्ञानेन्द्र शाही मैले भने त म ज्ञानेन्द्र शाही भने मलाई कारवाही हुनुपर्छ क्या, किन विधिको शासन भनेकै त्यही हो, यसबाट उम्किन पाइँदैन।
त्यहाँ रवि लामिछाने, त्यहाँ प्रचण्ड, त्यहाँ केपी ओली।
किनभने गरिब दुखी जनताको मकै पोलेको, सागको मुठा बेचेको, सडक बढारेको, मजदुरी गरेर बिहान बेलुका छाक टारेको पैसा हो त, कोही अरबपतिको पैसा हो, 50 रुपियाँ जम्मा गरेको पैसा हो नि त्यो दिनमा।
2 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ जम्मा गरे।
त्यो भए हुनाले गरिबको माथि अन्याय गर्ने अधिकार मेरो पनि छैन, संसारका कुनै भगवानको पनि छैन। त्यसमा हामी सकस्त भएर लाग्छौँ, चाहे त्यो जोसुकै होस्। मैले अहिले नै भने त यसको दोषी म भने मलाई कारवाही हुन्छ,
अब तपाईँहरूको आन्दोलनका विषयमा कुरा गरौँ।
देशव्यापक हुन्छ। आज कुरा गर्दिनँ, आन्दोलन भएपछि आउनुहोस्। हस्, धन्यवाद।